अब यस्तै भिडियोहरू कोरिया, जापान, अमेरिका, अस्ट्रेलिया बस्नेहरूले यसो खाएर लाएर होइन, अथवा केही कुराहरू भनिरहेछ भने यस्तै हेर्ने देखाएर त्यो भिडियोमा धेरै मान्छेले हेर्थ्यो होला होइन।
धानभन्दा ठुल्ठुलो झार भइसक्यो हेर्नु। अस्ति नै पनि निकाल्दैछु मैले यहाँ।
ल welcome back to my channel साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको यो मेरो भ्लगमा है, बिहान बिहानको।
अहिले अलिक
र म पनि सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। र साथीहरू म पनि यसो कहिलेकाहीँ भ्लगहरू हालिरहेको छु है, यहाँ भिलेज भ्लग भनौँ न होइन, अब गाउँले जीवनको भ्लग। आज चाहिँ मैले यहाँ खेतमा पानी हालेको उयो देख्न सक्नुहुन्छ, हाल्दै गरेको। यहाँ मैले कुलोमा पानीहरू पनि यसो अलिअलि हालिराखेको छु भने यहाँ देख्नुहुन्छ पानी पनि हालिरहेको छु। अहिले खेतमा पानी हल्का जमेको छ, पहिला चाहिँ फुटेर खत्तम भइरहेको थियो। अहिले धान जाग्नुभन्दा अगाडि झार जागिरहेको छ र तन्ना भइरहेछ साथीहरू है। हेर्नु न पुरै यस्तो मुनि मुनि पुरै झार पलाइरहेछ भने। अनि यस्तो यो मसिनो झारहरू गोड्नुपर्ने हुन्छ, दुबोहरू यस्तोहरू टिपेर चाहिँ पुरै साफ गरिदिनुपर्छ धानलाई। अब पछि फेरि गोड्ने बेलामा धेरै झार भयो भने गोड्नु सकिँदैन साथीहरू है। अनि अहिले नै यसो मसिनो भएको बेला चाहिँ धानलाई चाहिँ साफ गरिदियो भने पछि अलिअलि ठुल्ठुलो झार भएको बेला होइन उयो गर्न सकिन्छ। अनि त्यही भएर यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हरियाली भएको छ अलिक पानी हालेर है। यहाँ चाहिँ धानहरू राम्रो भइसक्यो। अब चाहिँ यो भदौ अन्तिममा रोपेको धान हो, अब कस्तो फल्छ साथीहरू है। गाउँमा बसेपछि यस्तै छ है, दामी आएको छ भ्यू पनि देख्न सक्नुहुन्छ। गाउँमा बसेपछि बिहान बिहान चाहिँ दामी चिसो हावा चल्छ है, राम्रो छ। यतातिर चाहिँ पानी धेरै चुहिने गर्छ कि खेततिर चाहिँ नि वाक्कै लाउँछ, टाल्दा टाल्दा गरेर घरि गङ्गटाले खोलिदिने, घरि त्यो किराहरूले खोलिदिने गर्छ। हेर्नु न कस्तो दुल्लै दुलो छ यहाँ जमिनमा देखि हेर्नु सक्नुहुन्छ। त्यो यस्तो अवश्य दुलो बनाएर चाहिँ पानी गरिदिन्छ। हेर्नु मैले चाहिँ अस्ति नै यत्रो मेहनत लाएर चाहिँ कुलो खनेको थिएँ, तर मेरो खेतमा चाहिँ पानी खासै गएन, उल्टै उता खेतको पानी चाहिँ यता बगेर आइरहेछ। यहाँ चाहिँ पानी गन्न छ, आफ्नै खेतमुनि चाहिँ पानी यत्रो छ, पानी चढ्दैन साथीहरू, गाह्रो छ है। यस्तै छ, पानी यत्रो यहाँ खेर गइरहेछ। यो देख्दाखेरि त आँसु आउँछ नि, तर के गर्ने। अस्ति हेर्नु यत्रो मेहनत लाएर मैले यहाँ चाहिँ कुलो खनेको थिएँ, उल्टै यो खेतको पानी उँधो बगेर गइरहेछ है साथीहरू। अनि हेर्नु न यहाँको झार फाल्दाखेरि हात पनि खत्तम भएको छ मेरो। कुलो खनेर अस्ति दिनभरि लगाइ हिँडेँ, पानी चाहिँ अलिअलि मात्रै चढ्यो। आफ्नै खेतमुनि त्यत्रो पानी छ साथीहरू, खेतमा पानी चढ्दैन। हेर्नु न यतातिर झारहरू चाहिँ ठुल्ठुलो भइसकेको छ। मैले अस्ति अस्ति ठुल्ठुलो झारहरू फेरि निकालिदिइसकेको, अझै पनि यतातिर झार छ साथीहरू। अब गाउँमा बसेपछि केही गर्नु पर्यो होइन, यस्तै छ साथीहरू। अब घरमा ठुलो मान्छे भनेकै अब मै हो, म अनि मेरो भाइ। अनि त्यही भएर चाहिँ है घरमा कोही पनि हुनुहुन्न, हाम्रो ठुलो मान्छे भनेको हामी हो। मम्मी बाबा पनि विदेशै छ, मेरो जेठा दाइ पनि विदेश छ, अहिलेसम्म दुःखै छ होइन। अनि त्यही भएर चाहिँ यहाँ बिहान बिहानै चाहिँ म भ्लग बनाएर साथीहरू, झारै झार छ नि त यतातिर। अस्ति भर्खर उखालेर गएको, अहिले फेरि यस्तरी झार पलाउँछ भनेपछि त खतम भएन। यस्तरी झार उखाल्नु पर्छ साथीहरू, ट्याक्क लगाएर। पानीहरू हेर्दैछु म। यो खेतमा चाहिँ धेरै पानी चुहिन्छ, अझै पनि चुहिरहेछ दुलै, थोडा दुलो बनाइदिने हो किराहरूले। यहाँ देख्नुहुन्छ यस्तो दुलो बनाइदिन्छ, यो दुलोबाट चाहिँ पानी छिरेर जाने गर्छ। अनि यो खेतले चाहिँ वाक्क लगाइसकेको चाहिँ पुरै पानी दुलै दुलो भएर चाहिँ खतम भएको छ। पानी चुहाएर खतम भइरहेछ। यहाँ दुलो देख्नुहुन्छ यतातिर, त्यो दुलो भएपछि पानी चुहिने सम्भावना है, पानी एउटा जम्दैन।
अनि त्यही भएर साथीहरू यहाँ खेत पनि हेर्नुपर्छ। हाम्रो नि अलिअलि अब हरियो धान भइसकेको छ भने यतातिर त मामाहरूको त पुरै हरियो भइरहेछ, मल हालेछ। अब हाम्रो नि हाल्नुपर्ने छ। अनि कता हजी के छ? त्रिपल पुर्याउनु हिँड्यो? ल ल पुर्याएर आएर त्यहाँ होमवर्क गर्ने है। यस्तै छ साथीहरू। हजी चाहिँ मेरो भान्जा चाहिँ उहाँ त्रिपल पुर्याउनु जाँदैछ। त्रिपल पुर्याएर आउने होला नि त होइन? आउने हो, आउनुपर्छ, होमवर्क गर्नुपर्छ होइन। यतातिर चाहिँ पानी नभएर फेरि सुक्खा भएर पटपट्टि पड्किरहेछ, पानी नै पुगेको छैन यार, कताबाट चुहेको छ चुहेको छ पानी पनि। यस्तै छ साथीहरू हाम्रो मेरो चाहिँ गाउँको ब्लक। खेतमा चाहिँ धानभन्दा धेरै ठुल्ठुलो झार भइसक्यो, त्यो तनाव भइरहेछ। म तल त झन् पानी नै पुगेको रहेछ, त्यही भएर खेत पनि डुल्नु मन लाग्ने खासै यस्तो अवस्था देख्दा त। अस्ति ठुल्ठुलो झारहरू उखाल्दै साथीहरू यहाँ चाहिँ है, यहाँ चाहिँ धेरै उयो छ है। सबै कुराहरू आफै मेन्टेन गर्नुपर्छ। यो खेत चाहिँ हाम्रो होइन होइन, यो खेत चाहिँ दिदीहरूको हो। यो चाहिँ मैले चाहिँ अनि यतातिर दिदी पनि हुनुहुन्न घरमा, भेना पनि हुनुहुन्न, सबै कमाउनु बाहिर छ। अनि यसो घर बसेको बेला गरौँ भन्ने हिसाबले गरेको हो है। यस्तै छ साथीहरू हाम्रो चाहिँ गाउँघरतिर भ्लग भनेको यस्तै छ साथीहरू। कमाइ धमाइ केही छैन, तनाव छ। अब यत्रो उमेरमा बिहे गरेर टक्क बसिया छ है, कमाइ छैन, त्यही पनि केही छैन, बिस्तारो होला होइन। अब मेन कुरो भनेको यस्तै छ साथीहरू। आजको मेरो यो भ्लग चाहिँ यस्तै छ साथीहरू, हेरिदिनु होला सबैजनाले होइन। ल साथीहरू है, यस्तै छ आजको दामी छ, बिहान बिहानको भ्यू चाहिँ क्या दामी छ है। अब यस्तै भिडियोहरू कोरिया, जापान, अमेरिका, अस्ट्रेलिया बस्नेहरूले यसो खाएर लाएर होइन, अथवा केही कुराहरू भनिरहेछ भने यस्तै हेर्ने देखाएर त्यो भिडियोमा धेरै मान्छेले हेर्थ्यो होला होइन, लाइक गर्थ्यो होला। अहिलेसम्म मैले कति भिडियो लाएँ कसैले हेर्दैन पनि है। नेपालको भिडियो खासै चल्दैन रहेछ भन्ने कुरा मैले थाहा पाएँ साथीहरू है। अब कोरियामा यस्तै खेतीपाती गरिरहेको कति दाइ दिदीहरूमा देखिरहेको हुन्छु है, उहाँहरूले भिडियो हालिराखेको छ, देख्छु म, सबैले मन पराइरहेको हुन्छ। अनि नेपालबाट हालेको भिडियोहरू खासै चाहिँ नचल्दो रहेछ, हेर्दैन रहेछ। हेर्नै पर्छ भन्ने नि छैन, आफ्नो तरिकाले हाल्ने हो होइन साथीहरू। त्यही पनि यसो हेरिदियो भने झन् राम्रो हुन्थ्यो कि भन्ने हिसाबले चाहिँ मैले भने हो। जो धान अलिअलि हुँदैछ यहाँ। यति साथीहरू गाउँमा बसेपछि केही गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है। यहाँ गरी पनि रहेछौँ, सुँगुर पालेको छौँ टक्क लगाएर, 30-40 हजारको त भइसक्यो अब सुँगुर पनि। त्यही भएर साथीहरू एकदम उयोले गर्नुपर्ने हुन्छ है। अहिले बिहान बिहानको मेरो काम चाहिँ डेली काम भनेको सुँगुरलाई चारो हाल्ने, सुँगुरलाई चारो पकाउने, अनि यहाँ खेतमा पानीहरू हेर्ने, यस्तै छ साथीहरू, चट्ट लगाएर है। अनि सबैजनाले यो मेरो भ्लग हेर्नु होला। म चाहिँ आज खेतमा आएर भ्लग पनि गरिरहेको छु, काम पनि गरिरहेको छु साथीहरू है। यहाँ खेतमा चाहिँ गोड्नुपर्ने हुन्छ, यसरी झारहरू दुबोहरू पलाइसकेको छ, धान चाहिँ भर्खर हरियो फिर्दैछ भने अहिले नै यहाँ यस्तै दुबोहरू बिचबिचमा पलाइराखेको छ। यो झारहरू फेरि पलायो भने पछि धेरै झार भयो भने काम गर्नलाई गाह्रो हुन्छ पछि। अनि त्यही भएर अहिले चाहिँ काममा ध्यान दिनुपर्ने हुन्छ। यस्तै छ साथीहरू नेपालको कोरियामा है। के गर्नु र साथीहरू, यस्तै छ। क्यामेरा राम्रो छैन, क्वालिटी चाहिन्छ मान्छेलाई भिडियो हेर्नलाई है। अनि त्यही भएर गाह्रो छ। अब क्वालिटी नभए पनि आफ्नो जे छ त्यसमै मैले चाहिँ भ्लगहरू गरिरहेको छु है। अनि मैले भ्लगको लागि पनि सामानहरू त किन्नलाई धेरै खर्च गरेँ, आफ्नो आफूले कमाए अनुसारको।
खर्च त मेरो लागि धेरै नै हो, अब पैसा हुनेहरूको लागि त त्यो त अब थोरै नै हो होइन। तर मेरो लागि कतिपय साथीहरू म जस्तै पनि हुनुहुन्छ है, पैसाको अभावमा बाँचिराखेको त्यो गर्छु भन्दा पनि गर्नु नसकेको होइन। अनि त्यही भएर चाहिँ मैले पनि यसो 10-15 हजार खर्च गरेर एउटा त्यो भ्लग बनाउने उयोहरू क्यामेराहरू किनेको थिएँ, तर त्यो सस्तोको काम रहेनछ साथीहरू, बिग्रिएर थन्किरहेको। एकचोटि भिडियो बनाउनु पाइनँ, दुःख त यसमा लागेको छ। तपाईँहरूलाई म त्यसको नि भिडियो बनाएर देखाइदिन्छु कि कस्तो हुँदो रहेछ, के रहेछ सस्तोको मालहरू होइन। अनि थाहा हुन्छ। कतिपय साथीहरू त फसी पनि राख्नु भएको छ होला म जस्तै, थाहा भएन त्यस्तो कुराहरू होइन। एकचोटि भिडियो बनाउनु पाइनँ। 7,000को क्यामेरा किनेको थिएँ मैले त्यो। अहिले अब त्यस्तो कुराहरू नगरौँ होइन, खर्च त अब धेरै नै भइसकेको छ। मेरो चाहिँ यही हो भ्लग बनाउने क्यामेरा भने नि मोबाइल भने पनि, अनि त्यही भएर गाह्रो छ साथीहरू। जस्तो छ आफ्नो त्यस्तैमा बनाउने हो, टेन्सन छैन। अनि त्यही भएर चाहिँ यस्तै छ है। अस्ति मैले उहाँ माथि दरबार डाँडा जान्छु भनेको थिएँ, त्यो भ्लग पनि मैले हालेको छु साथीहरू। त्यहाँ जानुलाई नि कष्टै भएको छ हामीलाई होइन। तपाईँहरूले मेरो त्यो भिडियो नि हेरिदिनु होला, हालेको छु। अनि अहिले चाहिँ यसरी काम गरिरहेको छु साथीहरू म चाहिँ खेतमा आएर। अनि यहाँ दुबोहरू धेरै पलाइरहेको छ साथीहरू है, यस्तै छ। काम भनेको सानो ठुलो हुँदैन। म चाहिँ यहाँ खेतमा आएर पुरै काम गरिरहेको छु, चाहिँ राम्रो हुन्छ जस्तो लागेर चाहिँ मैले चाहिँ यसो भ्याएको भ्याएको बेलामा फ्री टाइममा चाहिँ धान पनि गोड्दैछु साथीहरू। यो धेरै यो उ छ क्या, त्यही भएर अब खासै राम्रो कन्टेन्ट पनि हुँदैन है, बनाइराखौँ भने पनि। अनि त्यही भएर चाहिँ साथीहरू यस्तै छ साथीहरू। धान म अम्बक बोकेर आएको विनय, अम्बक खाँदै होइन। ल ल गएर त्यहाँ प्रतिशा दिदीसँग पानी भर्नु जाने हो कि एकछिन, त्यहाँ गएर आएर होमवर्कसम्म गर, बुझ्यो भान्जा? अब अनिल मामाले एकछिन धान गोडेर आउँछ है। अस्ति यहाँ झारहरू निकालेको साथीहरू, गाह्रो छ हौ गाह्रो। ठुल्ठुलो भएको छ काँडाहरू, यो काँडाले सानो घोच्दैन। दुबोहरू निकालिदिनु पर्ने हुन्छ, पानी सुक्यो भने फेरि यहाँ झारहरू यत्तिकै फैलिन्छ। हातै गल्छ हौ भ्लग बनाउँदा पनि। एउटा राम्रो खालको क्याम्बर किन्नु भने पनि पैसा पुग्दैन। अस्ति 1700-1800को उयो किनेको छु साथीहरू, यसो सस्तो मस्तोको चलाउनलाई। मेरो त 1700-1800 भन्नु पनि धेरै नै हो साथीहरू। त्यही भएर चाहिँ हजुरहरूले मेरो भिडियो पनि हेरिदिनु होला। अब यस्तै छ है साथीहरू। क्वालिटीको मामलामा किन उयो गर्ने भनेर है, यसरी झारहरू गोड्नु पर्ने हुन्छ साथीहरू। धानभन्दा ठुल्ठुलो झार भइसक्यो देख्नु साथी। अस्ति नै पनि निकाल्दैछु मैले यहाँ झार, अहिले चाहिँ अलिक कम रहेछ, पलाएको पलाइ गर्छ। यस्तो झारले गर्दा मल खान्छ क्या झारले। अनि त्यही भएर चाहिँ साथीहरू यो झारहरू चाहिँ, यो दुबोहरू चाहिँ निकालिदिनु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ दुबोहरू ठाडो भएर जागिरहेको। यस्तो दुबोहरू भयो भने खेतमा काम छैन, त्यही भएर चाहिँ गाह्रो छ हौ साथीहरू जीवनमा। गाउँमा बसेपछि के गर्नुपर्छ होइन, अब यस्तै छ साथीहरू, मेरो चाहिँ भ्लग सबैजनाले हेरिदिनु होला भन्ने मेरो चाहिँ अनुरोध छ। त्यही हो। ए गल्छ कतै नभएर यत्रो झारै झार छ साथीहरू। मोबाइल पक्रिने क्षमता पनि छैन गलेर। भ्लग बनाउनु कहाँ सजिलो छ र होइन साथीहरू, सजिलो त छैन, मलाई अलरेडी थाहा छ। यो सजिलो काम हो भने नि सबैले बनाइहाल्थ्यो नि होइन, मान्छेहरूले सबैले बनाउँथ्यो होला। कन्टेन्ट गर्नलाई गाह्रो छ क्या, कन्टेन्ट बनाउनलाई होइन, कुन कन्टेन्टमा चल्ने के गर्ने भन्ने कुराहरू थाहा हुँदैन होइन साथीहरू। अनि त्यही भएर अब पैसा भए त सेकेन्ड ह्यान्ड आइफोन किन्थेँ म है, सेकेन्ड ह्यान्ड आइफोन किनेर म त अलिकति एन्ड्रोइडमा भन्दा त त्यसमा राम्रो आउँछ नि होइन साथीहरू। गाह्रो छ गाह्रो, हात गलेर ढुट्टो भइरहेको छ आफ्नो, फेरि झार त्यस्तै छ खेतमा साथीहरू। हेर्नु होला, धानभन्दा ठुल्ठुलो झार छ। पछि अहिले यसरी गोडेन भने पछि आफै आफ्नै गाड फर्किन्छ साथीहरू। देख्नु भने धानमा झार कति छ। ल साथीहरू गलेँ है म चाहिँ। यो देख्नु यहाँ झारहरू धानभन्दा ठुल्ठुलो भइसकेको छ क्या साथीहरू। अनि त्यही भएर चाहिँ गाह्रो भइरहेछ मलाई। यस्तै छ साथीहरू मेरो चाहिँ ब्लग है। साथीहरू अहिले अलि चप्पल छोडेर हिँडेको, खाली खुट्टा हिँड्ने बानी है। ल साथीहरू अलिअलि धान गोडियो। अनि यहाँ अम्बक पनि टिप्यौँ हामीले अर्ग्यानिक। त्यही हो साथीहरू। ल धान चाहिँ राम्रो होला जस्तो छ है। धानभन्दा धेरै झार पलाइसक्यो।
यता नि उखालेको तपाईँले
यो गराएको त खोइ धान त मजाले छ।
कुन गराएको? यो गराएको?
यो गरामा चाहिँ छ जहाँ छ धान।
धानको बोटै राम्रो छैन।
सानो सानो गाँठ हालेर हो त। यहाँ पानीले खाइसक्यो।
गुलियो है यो अम्बक।
खाने अझै बिना अझै खाने।
अब त्यहाँ चाहिँ अम्बक टिपेछ, देख्नु सक्छ मेरो भान्जालाई। बाँदरभन्दा कमको छैन, त्यही भएर मैले हजी नाम राखिदिएको हो। आमामा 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 आमामा।
उता पनि टिपा न, उहाँ पनि पाकेको टिपा न उहाँ। हो यो दुइटै टिपा।
ल उहाँ नि छ।
ऊ माथि पनि हात लिएर पनि टिपा बिने।
बिने गलिसक्यो होला।
ऊ यहाँ पनि टिप्नु न अनिल।
उता नि छ। आमा भान्जाको त स्टाइल छ है, अम्बक टिप्ने स्टाइल छ होइन। आमामा आमामा खतरा।
यहाँ यो हाँगामा हेर त पाकिरहेको।
यतापट्टि अरू हौ त्यो नि हो अझै।
टिप्नु त अनिल, बिने उँभो जाने होला।
म पक्रिन्छ बिनेलाई, पक्र त।
ऊ माथि टिप्ने होला, उहाँ छ के अनिल, यहाँ टिप्नु न भनेको। अहिले टिप्नु क्या त्यहाँ?
बिने गली ल्याउ त यो पक्र।
ऊ यहाँ अब बिने गएपछि त अब सकिहाल्यो नि अम्बक।
ए पहला यो मोबाइल पक्र, यो छोड्यो तिमी त्यो पहला पनि दुई हातले पक्र ल। म यहाँ अम्बक यहाँ छ।